Good morning everyone, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब भिडियोमा स्वागत छ अनि दाइलाई पनि मेरो युट्युब भिडियोमा स्वागत छ। चलाउनमा व्यस्त छ दाइ, गाडी चलाउनमा। आज शनिबारको दिन हामी दाजुभाइ टक्क निस्क्यौँ रुमबाट हैन, कता जान्छ के गर्छ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। दाइ मलाई खङ्ग्यानसम्म छोड्न जाँदै हुनुहुन्छ। अनि यदि हजुरहरू पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please do subscribe, like and share. दाइ जानुभयो, मलाई ठ्याक्कै यहीँसम्म छोड्नुभयो ढाइसोको अगाडि। अनि आज यस्तो मेला लागेको रहेछ, बजार लागेछ, आज बजार लाउने दिन रहेछ। यहाँ लुगाहरू, यस्तो फ्रुटहरू अनि लोते सोफा, यतातिर खानेकुराहरू छ। म चाहिँ यस्तो हिँडिरहेको छु अनि अहिले म जाँदैछु ओन्लिम अपार्टमा। अहिले म आएको यहाँ ठ्याक्क ओन्लिम अपार्टमा। 10औँ तलामा हो म जाने है। ल ओन्लिमको 10औँ फ्लोरमा स्वागत छ। यहाँ टक्क हाम्रो मेन सेफले खाना बनाउँदै हुनुहुन्छ mister Nirmal Bahadur Gurung, one and only my big दाई।
Good morning everyone.
Good morning everyone. Chow chow त कति खाऊ। यहाँतिर स्थिति यस्तो छ। आज चाहिँ यहाँ सर्ने हो, यहाँबाट अर्को नेक्स्ट ठाउँमा रुम सर्ने भएर खैला बैला छ। यता खाना बनाउँदै केटाहरूले यत्रो गरुङ्गो माल, आमामा यो त लास्टै गरुङ्गो छ हौ, त डेन्जर गरुङ्गो पनि छ यो त। लिफ्टमा त लानै पर्ने, यो त लिफ्टमा अट्दैन, यो त लिफ्ट भर्याङबाट हो यो त। आमामा कत्रो छ हौ डल्ला पनि।
लतार्दै लगाउँछ क्या भरे।
मेरो भागमा सोफा पऱ्यो, अब यो लिफ्टबाट लाने कि उहाँ तल लानुपर्छ यार, उहाँ तल। बाटो यस्तो छ, बल्ल निस्क्यो हो तल। एकजना मात्रै रहेछ त, अनि दुःख भइहाल्छ नि बिचरा। लुगा जाम, लुगा दाइ एक्लै रहेछ बिचरा, अनि एक्लै रहेछ बिचरा लुगा दाइ, त्यो लुगा दाइ एक्लै दौडाइरहेछ। अँ ऊ तल एक्लै छ ऊ। गाह्रो यो हामीले लाने हो अब। लिफ्टभित्र यस्तो पुरा सोफा हालेर झार्दैछौँ मामा भान्जा। वा माथिबाट बल्ल बल्ल सोफा झार्न सफल भइयो। उता केटाहरू हिँडिरहेछ हो, सामान छोडेर आयो। आमा अहिले त पुरा आनन्दसँग आउनु हो त यार, यो हो नि त तरिका। धेरै भएपछि यस्तै हुन्छ क्या, दुःख छ। बिस्तारै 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 गयो। यो डल्लप झारेको 10 तलाबाट होइन, बल्ल यहाँ ल्याएछ मामा र भान्जाले। अहिले हामी छौँ चौथो तलामा। यति गाह्रो भयो यार, आमा दुईजनाले बोक्नु पनि सकेछैन कि यो डल्लप। अहिलेसम्म यति सामान ल्याइयो। अब यो सामानको यत्रो धेरै सामान छ, दुईवटा म्याट्रेस, सोफा, दराजहरू। यसको कति पैसा तिर्नुपर्छ, उल्टो यो किन्दा कति खर्च भयो, लाखौँको खर्च भयो। वान अन वानले केटाहरू दराज बोक्न लागेको छ। बिस्तारै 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 केटाहरू कता एक्सिडेन्ट हुन्छ जस्तो लाग्यो यार, यस्तो अप्ठ्यारो गएको। ए तर उसमा लिफ्टमा अट्छ, तर लिफ्टमा अट्छ, लिफ्टमा अट्छ। दाइ आउँदैछ। लाली गुराँस लेखेको हुड लगाएको कस्तो सुहाएको यार, त्यही माथि सामान बोक्दा यार। दाइले पुरा सफा गर्दै हुनुहुन्छ। अहिले फाइनल्ली लुक चाहिँ चेन्ज भइसक्यो। अब यो एकदम खाली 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 भइसक्यो, सब सारिसक्यो सामान। यता रुमतिर नि यस्तै छ है।
एउटा वासिङ मेसिन र यो
अब एउटा रेफ्रिजरेटर बाँकी छ,
यो रेफ्रिजरेटर अब आज लाने होइन।
अनि त्यसपछि यता छ एउटा वासिङ मेसिन, त्यति बाँकी छ, नत्र भने लगभग लगभग सक्यो।
अब यो मासुहरू त्यो चलाउनु पर्छ।
लास्ट दुःख भयो,
यो त आज जाने।
थकाइ लाग्यो, लास्टै थकाइ लाग्यो, गाह्रो पनि भयो। अब च्याप्प भात खाने, यो मेरो लागि रे, यो मामाको लागि, मामा भान्जाको लागि, यो मामा र मेरो लागि, यो चाहिँ अरू अब यो क्यासेहरूको लागि है। यो त हाम्रो दाइको लागि। अब हाम्रो खाने टाइम टिङटडे भयो। बाहिर त चिसो चिसो रहेछ। सबै सामानहरू झारेर खानासाना खाएर एकछिन आराम गरेर अब चाहिँ म फर्किँदैछु रुमतिर यो लिएर है। अनि म अब हजुरहरूलाई आज हामीले कति सामान तल झाऱ्यो भनेर पनि देखाउँछु। यो सब सामानहरू आज हामीले बाहिर सबै यहाँ झारेको। कोठा सर्दाखेरि चाहिँ सामानहरू लाने सामानहरू लाने, नलाने सामानहरू चाहिँ यसरी फाल्नुपर्छ। अनि यो फालेको पनि पुरा पैसा दिनुपर्छ। यो यति सामान फालेको 2,30,000 अन बुझाउनु भयो काकाले। यो खङ्गेवन बजारमा यसरी हट बजार, हाम्रो के अरे तराईतिर सोमबारे बजार, मङ्गलबारे बजार भन्ने जस्तो बजार लाग्छ यहाँ पनि 5-5 दिनमा। अनि यस्तो लुगाहरू, फ्रुट, फलफुलहरू, सबै कुराहरू, खानेकुराहरू पनि छ उतातिर। अहिले म हजुरहरूलाई त्यो उतातिरको आज लागेको बजार देखाउँछु। त्योभन्दा पहिला एकचोटि म एटिएम छिर्नु पऱ्यो, थोरै क्यास निकाल्नु पर्ने थियो, क्यास निकालियो। अनि यहाँ बजारमा चाहिँ हुन त कार्ड युज गरे पनि हुन्छ, कार्ड पनि युज गर्छ, तर क्यास दियो भने चाहिँ अलिक सजिलो हुन्छ यता अहिले सामानहरू किन्दाखेरि, त्यही भएर तर क्यास निकालियो। यस्तै ओढ्ने ओछ्याउने सामानहरू पनि पाउँछ, सब थोक पाउँछ। अनि त्यो धाइसो भयो, धाइसो पनि छिर्नु छ एकचोटि। धाइसोमा चाहिँ नेपाली 500 भन्दा मुनि थोरै प्राइसको सामानहरू पाउँछ। यहाँतिर चाहिँ ठुल्ठुलो सपिङ, लुगाको सपिङ सेन्टर, ब्रान्डको लुगाहरू त्यस्तो लुगाहरू पाउने ठाउँ छैन यो ठाउँमा चाहिँ। यो सानो बजार भएको भएर नै होला, त्यही भएर स्त्री लुगाहरू पनि यहाँ बेच्न राखेको छ। अनि यहाँ खानेकुराहरू, यो चाहिँ मेन सुप हो। अनि यताबाट यता तल देख्न सक्नुहुन्छ हजुरहरू होइन, लुगाहरू जुस पेले छ, रमाइलो छ जे होस् आज। यहाँतिर ज्वेलरी अर्नामेन्ट्सहरू टक्क राखेको छ। गाडीमा पनि पुरा लुगाहरू बेचेको छ। यता फलफुलहरू, इबुल सबै पाउँछ है यहाँतिर। मेरो सामान त्यहाँ छ। अब थोरै फ्रुटहरू किन्नु पर्यो। यता गयो नि हुन्छ, ऊ त्यहाँ पनि छ फ्रुटको पसलहरू होइन। खासमा चाहिँ स्याउ किन्न खोजेको हो। 1000 ताल्की, यो पनि 1000 रे है। मैले चाहिँ स्याउ लिएँ। सबै मानन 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 भनेको यहाँको 1000। के के हो के के हो यतातिर फेरि यस्तो छ पिठोहरू, दालहरू होला यहाँ भएको। यतातिर खानेकुराहरू, मकैहरू। मकै लानु पर्यो। यसो हलमा आयो हो यहाँको। मैले मकै किनेँ गाइज, मकै र स्याउ। यता तक, यता आम्मामा खानेकुराहरू के के हो के के हो। यता नि पाउनु रहेछ नि त। अदुवाहरू किन्नु छ यार मैले त यार। पनि चाहिएको थियो कि आलु अलि राम्रो नदेखेर हो। आलु किन्ने भनेको आलु कहीँ राम्रो देखिनँ क्या होइन। कसो मार्केट, मासु, यतातिर मिठाई मार्केट। वाउ, मिठाईहरू पनि यस्तै राख्ने यार। यता भित्रभित्र चाहिँ आएको थिएन म। माछा मार्केट, तरकारी मार्केट। यो च्याउ चाहिँ मिठो होला जस्तो लाग्यो। खाम्जा राम्रै पाएन कि कहीँ पनि यार। यो च्याउ चाहिँ हाम्रो च्याउ जस्तो रहेछ है। राम्रो खाम्जा पायो भने लाने भनेको। अब
আপনি আগে পরে নিতেন না?
फर्किनु पर्यो गाइज। खासै राम्रो, खास मलाई आलु चाहिएको थियो, आलु लानु पर्यो भनेको आलु चाहिँ खासै राम्रो आलु नै भेटिनँ क्या मैले। अनि अहिले चाहिँ ब्याक टु प्रतीक्षालयमा। अनि फुल पनि किन्न मन चाहिँ थियो रुमको लागि, अब चाहिँ अलि पछि चाहिँ किन्नु पर्ला। दामी दामी फुलहरू चाहिँ यस्तै राख्छ। अनि यतातिर के छ हो, स्याउहरू त यहाँ राम्रो रहेछ कि हो, अघि उता किनिहाल्यो। ओके, धेरै थोरै सपिङ भइहाल्यो आजलाई होइन। अब यति सपिङ गरेपछि फर्किनुपर्छ। जाडो भयो। फाइनल्ली रुममा आइपुग्यो। अब लुगाहरू धुने अनि त्यसपछि एकछिन रेस्ट गर्ने, खासै काम छैन अब आराम गर्ने मात्रै हो। आजको लागि चाहिँ भिडियो यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म प्रत्येक हप्ता एउटा न एउटा भिडियो हाल्ने प्रयास गरिरहेको छु होइन, एकदम बिजी भए तापनि। त्यसकारण फेरि अर्को भिडियोमा अर्को हप्ता फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई सबैजनालाई बाई बाई।